किन नखानु, मलाई मागले है भन्दै थियो। त्यो उसलाई एड गर है मन्जुलाई।
हुनुहुन्छ नि।
कहाँ पुरानो आइडी छ क्यारे क्या?
म मन्जु सानीले स्टोरी लगाउनुहुन्छ नि सानी।
अँ।
स्टोरी आउँछ मेरो हो, एड हुनेको त जाँदो रहेछ होइन सानी। अनि मन्जु सानीसँग नि हुनु, म त मन्जु सानी नि कता कामतिर हुनुहुँदो होला, दिउँसो भ्याएको बेला गर्नुलाई भन्छु है सानी। अनि फेरि
बुढी माउलाई बोल्नु मन थियो दिदीसँग भनिरहेको हुन्छ खालि। अनि
अनि फेरि यस्तो हुँदो रहेछ के सानी, एकछिन खाली भयो भने है यो भनेर चिनाउनु पर्छ, नचिनेको नउठाउनु कोहरू हुन्छ भनेर भन्यो।
ए।
अनि आफै आमा उठाएर बोल्नुहुन्छ, फोन त्यहीँ छोडिदिएर हामी हिँडेको हुन्छौँ।
ए उठाउँछ छ भने।
हजुर उठाउनुहुन्छ, म उ गरिदिन्छु बोल्नु नजाने। जानका दिदी पनि थुप्रो भयो नबोलेको, बोलेको छैन। बोल्नु फोन गर्दाखेरि आमालाई नि छुट्टै फोन किनिदिएर खोलिदिनु पर्यो सबैजना भनेको के खाने। आमाले भने ए यहाँ हेर्नुलाई मलाई छँदैछ नि, त्यो हेर्नु मात्र हुन्छ, के अरे उ गर्नु मिल्दैन, त्यो बोल्ने उ गर्ने खोल्नुलाई।
म चाहिँ यतिखेर कार्तिके डाँडामा छु। अनि सिस्नो टिपेर अघि टिपिसक्यो, भिडियो चाहिँ अघि बनाउनु चाहिँ बनाएको, बोलेको छैन। अब चाहिँ यो धारामा धुन लगाएको। अनि आज चाहिँ यो सिस्नो र मकैको थेप्लो भात बजाइन्छ। त्यो राम्रो छ यो सिस्नो, मिठो गरेर खाने हो सिस्नो भात। एन्जेल भनेर हाल्दैछु। मकैको थेप्लो भात त अनि गजबले खाने भयो नि त। ठे यत्रो भिटामिन एक गाँस भन्दा कति खानु त?
धेरै भयो भने धेरै भिटामिन हुन्छ।
छेर लागिहाल्यो नि धेर भिटामिन। यो त पुरै आगोमा पकाएर, अनि यो त पुरै अर्ग्यानिक, यहाँ केही छैन।
छिटो छिटो मकै पिस्नु त छोडाउनु खोसेली राखेको छ,
पिसौँ न त अनि।
छोडाउनु पर्छ फेरि।
त्यही त,
नगरो
तिमीहरू यहीँ पाल मलाई।
म पालिहाल्छु नि सानी।
तल भाउजूलाई एक महिना पाल्नु भनेको रिसले यत्रो बम भइछ होला। आज गयो भने त्यो
उहाँ आज त गएर भेटेर आउनु, फेरि रिसाउनु हुँदैन नि त। भेटेर त्यो ऊ त्यता घुमौँ अनि सत्त गएर भेटेर आउनु होइन।
अनि गएपछि बस आउनु दिँदैन अनि।
अनि भोलि जानु भनेपछि आमा दिनुहुन्छ।
कसरी हिँडेर? खुबै त्यहाँ पोखरी टाढा त। पहिले हिँडेको मेरो छोरा त हिँडेको। ल यो चाहिँ सिस्नोको लागि पानी बसाएको छ। अब सिस्नो हाल्ने हो, पानी उम्लिँदैछ। उताबाट नि लिएर थपेको।
हजुर राम्रो रहेछ सानी, त्यहाँ ठुसै ठुसै रहेछ। अब गाउँमा अरू के खानुहुन्छ, सिस्नै पनि खानु दिनु सकिएन भनेदेखि त होइन, सिस्नै मकैको भात नै खान पनि दिन सकिएन भने अरू पनि दिन नसक्ने, सिस्नो पनि पकाइन्जेल नखाइ जानुभयो भनेदेखि त
गाह्रो पर्छ। यताको त घिन लाग्दैन, उताको चाहिँ चढाएको होला भनेर।
ए
यता त पालेरै खान्छ नि त यता त, उता त अनि कति हुन्छ नि तर घिन लाग्दो रहेछ क्या।
हजुर फेरि राम्रो अरे नि,
अँ कति महँगो हुन्छ नि त्यो चिसो लागेको मान्छेहरूलाई यो दिन्छ नि।
परेवा खानु।
सानो बाउ साउदीमा हुँदाखेरि चिसोले त्यो एसीमा काम त्यस्तो मुख यता बटारेको अनि परेवा खा भनेर भन अरे, अनि परेवाको सुप अनि कहाँ गएर किनेर लिएर खाएको अरे नेपाली बजारमा।
परेवा अनि ठिक भएको
चिसोहरू गर्छ क्या। अनि अर्को एउटा नि काठमाडौँमा त्यहाँ एउटा भाइको पनि त्यस्तै भएको थियो, अनि परेवा खा भन्नु भन्दै थियो क्या।
हजुर।
अनि पो ए एकदमै धेरै चिसो कटाउँछ अरे क्या।
प्रेसर लो हुनेलाई पनि परेवा खानु अरे, हाई बनाउँछ अरे भन्दो रहेछ, हाई हुनेले नखानु भन्दो रहेछ। हामी चाहिँ हाई नलो गाउँमा।
सबको म विचार गर्छु।
त्यो त नि बिर्सिनु भएन भने त नि राम्रो आमा, बिर्सिनु भयो भने त फेरि मलाई यिनीहरूले यसरी गर्दैन भनेर नि।
बाँसको हो त्यो फिर्के।
हजुर।
बाख्रा बस्तु कुखुराले के दिनु, पानी कति खान्छ हेर त हौ।
खाइसक्यो नि बुढीमाले सिस्नो।
देम चाने नै छोकमा
देम चाने भनेको बान्ता बोल्ने चाम्लिङको भान्जी भएर
बान्त दिम होला छोकोमा
हो, सबै बान्ता हो त्यो।
देम चानेको भनेको चाम्लिङ they
हजुर them भन्छ हो, त्यो चाहिँ बान्ता हो, ए चाम्लिङ हो।
they छोलो
त्यो चाहिँ दे थोलो भनेको चाहिँ चाम्लिङ हो।
चालो चाने They they तारा नुलो चौन हुँसु देम चाने सौदा मुरुवा खान्छु।
दे के अरे दे तामैगासे भनेको चाहिँ के गर्दैछौ भनेको। बिरसी
ए अर्गानिक
बिरसी चाइगासी के बुझ्छु अलिअलि।
सानीलाई नि आउँछ
बुझ्नु म त्यो बोल्नु चाहिँ आउँदैन, अर्कालाई सिकाउँछ।
तर तपाईँहरू दाजु र तपाईँ खालि बान्ता र चाम्लिङ मिसाउँछ क्या।
हामी त सबै बोल्छौँ,
बोल्नु हुँदैन आमाले।
म त सबै बोल्छु।
त्यो नआएपछि त रिमिक्स त बोल्नु पर्यो नि। लागि भनेको
यसमा अडिन्छ होला।
अडिँदैन। यत्रो धेरै खाएपछि त
मेचमा नि यस्तै छ है, छोकमा छोकोमा
छोकोमा यो हो, यो कागती निकाल नि त, मलाई यति भए पुग्छ।
त्यतिले पुग्छ त।
अँ अनि यता त खाँदैन थियो त कागती हालेर, कहिलेदेखि सिकेको कागती हालेर खानु?
नेम्नङ दोका नेम्नङ छेमानङ दोका
न मैले निचारेको सिकेको।
दाजु नि मिठो भयो कि मिठो भयो भन्नु कि कहाँ ल।
त्यसलाई पुगेन नि हिजो, एक थाल खान्थेँ भन्दै थियो,
उ तल चन्द्रकुमार।
भाले काट्दा म हुँदिनँ भन्दै थियो। तपाईँलाई चाहिँ मिठो लाग्दैन थियो कि मैले गरेर सिस्नो खानु पर्दैछ होइन?
यो टिकटकमा हेर्छु र त्यसो खानु भन्छु रुच्दैन, तप्ल्याक तप्ल्याक यत्रो घाँस लाउनु भन्छु पस्दैन,
यो त कस्तो
पस्छ।
ओइ उता जाए भाले
धुलो सुलो
भाले खानु मान्दैन हाम्रो मामाली बहिनी भान्जा दिदीकोमा यी सिस्नु
यत्रो जानु।
पानीको गाँस हो कि
मात्र खोइ एक डारो
हो त्यसरी खाऊ त,
भुँडी फुलिसक्यो। लु यति
मन पर्दो रहेछ सिस्नो त।
सिस्नो खानुहुन्छ, आमालाई मनपर्ने यस्तै यस्तैहरू।
दाइले त खाँदो रहेछ, मलाई थाहै थिएन त्यसलाई ढिँडो यस्तो सिस्नो मनपर्छ भनेर।
कहिले काहीँ खानु भनेर कहिले चाहिँ खानु। अस्ति पनि भाउजू कता विराटनगर जानुभएको बेला सिस्नो खाऊँ न, सिस्नो खानु मन लाग्दैछ भन्नुभयो भने सिस्नो नि पकाएर खाएको हजुर।
पकाएर खाएको कस्तो मिठो यताको त।
जानका देवी र ममसानलाई पनि देखाइदिनु।
मन्जु मर्नु आँटिरहेको थियो सिस्नो खानु नपाएर।
त्यसको बाबु खान आउनु थियो नि त्यसको।
मैले त त्यो सिन्धुपाल्चोकको साथीले छोरी चाहिँले टिपेर पठाएको थियो र खाएँ, यति थियो, उसले खाएन।
भ्याउनु भयो, सिद्धिहाल्यो।
उसलाई दिनँ, मैले मात्रै खाएँ। अझ मस्याममा हालेर खाएको मैले त।
मसिनो भन्दा
भोलि पर्सि लानु कि सिस्नो बोकेर
मस्याममा खाएको, मस्याम किनेको थिएँ कि मैले।
ए
हाम्रो भोलि खानु।
मलाई त यस्तो डाक्ला डाक्ला झन् मनपर्छ।
करप करप खान
हजुर, कोही मन पराउँदैन।
म नि कुरुक कुरुक चबाउँछु। अहिलेको त यत्तिकै। अन्त मैले भिन्डी हालेर पकाउँछौँ क्या हामी उता।
अहिले गाईघाटमै छ सिस्नो छ,
ए चिप्लो
अनि हालिनँ, मैले हालिनँ क्या, त्यत्तिकै चिप्लो भएको क्या, कस्तो मिठो भएको थियो। मलाई त 2 दिन राखेर खाएको कि। बासी झन् कस्तो मिठो हुन्छ नि त सिस्नो।
बनाउँछ नि।
मलाई त मिठो लाग्छ बासी।
बनाउने मन पर्नेलाई त मिठो, म पनि मिठो लाग्छ बासी।
गाईघाटमा त छ सिस्नो, त्यो उता जेरीको रुखपट्टि छ।
तर यताकै जस्तो मिठो हुन्छ।
रोप्नु भएको अरे है भाउजूले।
मैले दुई खेप खाएर आएको।
उता त भिन्डी सिन्डी राखेर अनि चिप्लो बनाएर खाने।
यहाँ हुँदैन, त्यहाँ पनि नला।
हामी त पर्दैन, लगाउनु न अनि अचेल त अलिक पछि अब बर्खाको बेला चाहिँ चिप्लो हुँदैन, अनि चिप्लेहरू लगाउँछ।
काउलो।
ऊ चिप्ले नै हुन्छ, प्याउली कि के
चिप्लो प्याउली
के हो त्यो भने?
भन्ने, सानो सानो पात हुन्छ।
त्यो उ सानोतिर काम्लातिर हुँदैन पहेँलो फुल्ने।
ए आमामा, यस्तो एक महिना दिन खायो भने त म त 70 केजीको भएर पुग्छु होला।
यो खानुभयो नि मोटाइछ र यस्तो नि।
यस्तो। अनि कति मिठो छ यो, भिटामिन त हो पुरै।
काठमाडौँतिर त मिठो हुँदैन सिस्नो। काठमाडौँ पनि खाएको एक छक।
जानु गएकोमा
किनेर ल्याएको भन्दै त्यति सुकी गएको ल्याएको त।
आमाले गाईहरूबाट गाईमा बरु थेप्लो अनि त्यहाँदेखि के अरे ढिँडो खान पाइन्थ्यो, यहाँ आएपछि खानु पाइँदैन भन्नु।
भाउजूलाई मनपर्छ नि त उता। अनि थेप्लो बनाएर खाँदो रहेछ। म पनि त त्यहीँ सिकेको, जानुकाले पकाएर खाएको।
मैले सिस्नो नि मिठो छ, साग नष्ट हुन्छ भने।
त्यो पकायो अनि दिदी लै पकाउनु है, तपाईँले पकाएको मिठो हुन्छ भन्छ।
सिस्नो। ए
अनि आफै भात आफै।
माइजूले पकाउनु हुँदा सिस्नो पातलो बनाउनु हुन्थ्यो नि त।
त्यहीँको बोटको टिपेर खानु भएको सिस्नो।
त्यहीँको ठोस्सै ठोस्सा हुन्छ।
मैले एकचोटि जिरीबाट नै धेरै जिरीबाट पनि ल्याइदिएको मैले।
खानु त
त्यहाँ
सिस्नो छ नि
ओइ कति धेरै आमालाई then.
हो,
भो पुगेको
भरे दाजुले खानुभयो भने थियो, नभए तलतिर तलतिर घुमेर आउँछ।
भालेको मासु खानु गएको होला।
के हो त्यो भनेको? के हो त्यो भनेको? भालु?
भालेको मासु क्या
ए अहिले त के हुँदो र बिचरा भालु कसले काट्यो?
आज सक्छ होला नि त।
भालेको मासु त भरे टिन ठोकिसकेपछि अनि भोलि मार्दा पो भाले काट्छ त, अहिले काट्छ त भर्खर लगाउनु।
हिजो काटेको होइन, अस्ति काट्यो अरे त।
हिजो खेतालाले काटेको अरे, ओ तल छापेको नि,
ए तल छापेको छुट्टै, धुरी मारेको। ए आज नि भाले काट्छ त्यहाँ?
तल छाप्दा चाहिँ माटो बोक्नेहरूलाई खुवाएको खेतालालाई होला।
अब आज पनि काट्छ?
आज चाहिँ काट्नुपर्छ होला।
आइडिया हुन्छ क्या त खाने बेला मिस्त्रीहरूको।
ए
आइडिया होइन, ऊ राईको धुरी मार्दाखेरि अनि भाले नै चाहिन्छ नि त।
धुरीमा त काट्छ नि त नि,
अस्ति अनि खेताला लाएपछि मासु दिने बानी छैन त नि जाउँ।
तर धुरी के गरे अब त्यो अलिकति पनि 3-4 तेन्द्र भए पनि खरले बाँध्छ,
ए
न त खरकै छानो चाहिन्छ।
यत्रो रहेछ कोठा त।
अँ के हो यो छ नि सानो
म त छिरेको यत्रो छ क्या।
यी यति निकै होला।
अनि ठाउँ त्यत्रो छ त, फराकिलै गर्नु
किन बनाउनु भएपछि है सानो बनाउनु
त्यो साम्खा गर्दा मात्रै हो नि,
भयो नि। दुई चारजना मान्छे हुन्छ सामखामा,
त्यही गर्दा त त्यही हुन्छ नि त होइन।
त्यति बोलाउँदैन,
खाने मेला आउँछ नि त होइन सामको।
हजुर आमामा थोरै हुन्छ छैन।
त्यति बोलाउँदैन। मन मिल्नेहरू
पानी हो। को हुन्छ र उनीहरूको मन मिल्ने हुन्छ वरपर?
माथितिर तर अब त मिलाइसक्यो कि।
साथीहरू।